राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरूको बीच यो सर्भेइङको, कम्पास सर्भेइङको न्युमेरिकल लिएर। यो चाहिँ हाम्रो आर अघोरको बुकको हो न्युमेरिकल। सो धेरै टाइम वेस्ट नगरी म सिधा न्युमेरिकल सल्भ गर्नतर्फ लागिरहेको छु र तपाईहरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला, वान पर्सन वान सेयर गरिदिनु होला तपाईहरू। सो तपाईहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ। सो म यस्ता भिडियोहरू लिएर आउनेछु। अब स्टार्ट गरौँ त है भिडियो बनाउन। यो टल्किरहेछ, त्यसलाई म केही पनि गर्न सक्दिनँ। सो तपाईहरूलाई म रिड गरेर के भन्छ सुनाइदिन्छु। यहाँ म अब के गर्नु, यो टल्किरहेछ नि। ल हेरौँ यहाँ के छ त, 3 aeroplanes A B and C, तीनवटा एयरप्लेन ए बी र सी एउटा स्टेसन ओबाट उड्यो है। ए नामको जुन एयरप्लेन छ त्यो 6 बजे उड्यो र बी नामको एयरप्लेन 6 बजेर 10 मिनटमा उड्यो। अनि त्यसपछि हाम्रो सी नामको एयरप्लेन 6 बजेर 20 मिनटमा उड्यो र ए को स्पिड कति छ 300, बी को चाहिँ 360 र सी को स्पिड 450 र यिनीहरूको युनिट के छ त किलोमिटर पर आवर। यहाँ के छ त ए नामको एरोप्लेन 300 किलोमिटर प्रति घन्टाको रफ्तारले उडिरहेछ। त्यो के भन्छ बी चाहिँ के छ त 360, बी नामको एरोप्लेन 360 km पर आवरको स्पिडले उडिरहेछ र सी नामको एरोप्लेन के छ त हाम्रो 450 किलोमिटर पर आवरको स्पिडले उडिरहेछ। अब यहाँ हाम्रो के दिएको छ in the three direction having bearing, यो ए को बियरिङ के छ त नर्थ 70 डिग्री इस्ट र बी को बियरिङ के छ त साउथ 66 डिग्री इस्ट र हाम्रो सी को चाहिँ के छ त बियरिङ साउथ 10 डिग्री इस्ट। अब हामीलाई के भनेको छ determine the bearing and distance of A and C। अब ए र सी को डिस्टान्स के छ एज अब्जर्भड फ्रम बी, बीबाट ए र सी को डिस्टान्स के छ त्यो फाइन्ड गर्नु छ हामीले। र एट 7 AM, यो चाहिँ 7 AM भनेको अब यहाँ के छ लजिक, एक घन्टापछि यिनीहरूको डिस्टान्स कति हुनेछ त्यो कुरा। अब त्यसपछि सोल्भ गरिरहेको छु यसलाई म। सबभन्दा पहिला के दिएको छ, यो क्वेसन चाहिँ हाम्रो आर अघोरको बुकमा दिएको छ है साथीभाइ बहिनीहरू। सो अब तपाईँहरू हेर्न सक्नुहुनेछ, स्टेसन ओबाट उड्याछ है सबै, यो ओ स्टेसन। सो अब ओदेखि हाम्रो ल यता म नर्थ गरिहालेँ, एदेखि यो ए को के छ त नर्थ 70 डिग्री इस्ट, नर्थदेखि 70 डिग्री इस्ट, यो के हो त हाम्रो नर्थ 70 डिग्री इस्ट, हाम्रो यो के छ त ए। त्यसपछि बियरिङ दिएको छ 70 डिग्री हो। अब त्यसपछि यहाँ साउथदेखि लिएर इस्टमा, साउथदेखि इस्टमा 66 डिग्रीमा है, यो यहाँबाट यति एङ्गल कति दिएको छ त 66 डिग्री, यो चाहिँ के को हो त बी को। अब सी को के छ त साउथ 10 डिग्री, ल साउथ 10 डिग्री यति एङ्गल के हो त 10 डिग्री, यो हाम्रो कसको हो त सी को। अब म यसलाई अर्को कलरले लेखिदिन्छु, अलि बुझ्न सजिलो हुन्छ तिनवटा कलरले। ल अब तपाईँहरू हेर्न सक्नुहुनेछ, यो यति जुन एङ्गल छ त्यो 10 डिग्री हो। त्यसपछि यति जुन एङ्गल हो यो एङ्गल चाहिँ कति हो 66, सरी ल राम्ररी नै गरौँ। ओके, यो 66 डिग्री बी को छ साउथदेखि, यो के छ 66 डिग्री, कति 66 डिग्री मात्र रहेछ। त्यसो भए अब सी को हेरौँ, यति के भयो त 10 डिग्री, यो चाहिँ सी को। अब अब त्यसपछि अगाडि हेर्दै जाऊँ के छ त। यति भइसकेपछि अब हामी यसलाई यस्तो गर्न सक्छौँ के, पहिला यसलाई चाहिँ जोडिदिउँ। ल, अब अगाडि बढौँ। सोल्युसन यहाँ के दिएको छ त? स्पिड दिएको छ। अब स्पिड दिएको छ भने हामी त्यहाँबाट डिस्टान्स निकाल्न सक्छौँ, अलिकति सोचौँ त। ल, अब यहाँ स्पिड दिएको छ है, सो डिस्टान्स निकालौँ पहिला, क्यालकुलेसन अफ डिस्टेन्स। यहाँ डिस्टान्स निकाल्नु छ। ल, मलाई चाहिँ डिस्टान्स चाहिएको छ है। अब म ओए को डिस्टान्स निकाल्न चाहन्छु। ल, ओए को डिस्टान्स निकाल्नु छ मलाई। ल, ओए अनि त्यसपछि ओबी अनि ओसी को मलाई डिस्टान्स निकाल्नु छ हो। यस्तो म गर्दिनँ। ल, मलाई डिस्टान्स निकाल्नु छ। अब म के गर्छु त, कसरी निकाल्छु सोच्नुहोस् त, अलिकति दिमाग लगाउनुहोस् त। यहाँ हाम्रो के दिएको छ? स्पिड दिएको छ हो। स्पिड is equal to के छ त? Speed is equal to 300 km per hour. यो के छ त? Speed is equal to 360 km per hour. यहाँ पनि के छ त? 360 km per hour यति छ है। अब त्यसपछि हामी चाहिँ के गर्ने त अगाडि त्यो सोचौँ। स्पिड छ। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि स्पिड is equal to के हुन्छ त? डी बाई टी, यति थाहा छ। यहाँ पनि के गर्नुहोस् त? Speed is equal to D by T, speed is equal to D by T. अब हाम्रो यहाँ के छ त? आवरमा हामी गरिरहेछौँ, त्यही भएर अब स्पिड कति छ त? 300 र एक घन्टामा त्यति गइरहेछ भन्दाखेरि अब डी बाई के भयो त? 1 गरौँ। यति बुझ्नुभयो तपाईँहरू? हेर्नुहोस्, अब एक घन्टा भनेको 1 आवर भनेको अब यहाँ के भयो त? 60 मिनट हो। अब त्यसपछि यसलाई के गरौँ त? मल्टिप्लाई गरौँ। So D is equal to कति भयो? क्यालकुलेटर। ल, 300 इन्टु 60, यो 18,000 भयो। अब के गर्नुहोस् त, मलाई यो केमा चाहियो त? मलाई किलोमिटर पर आवरमा चाहियो, फेरि डिभाइडेड बाई 60 गरिदिनु। अब यो के भइहाल्छ त? डिभाइडेड बाई 60 गऱ्यो भने 300। अब यहाँ पनि हेर्नुहोस् त, यो के छ त? स्पिड मेरो 360। अब यो डी मलाई थाहा छैन र टी टाइम निकाल्नु पर्यो। टाइम चाहिँ कति हेर्नुहोस्, एक घन्टा लागेको छ। हेर्नुहोस् यहाँ कति बजे छुटेको छ? 10 बजे, यो 6 बजे छुटेको छ। 6 बजेदेखि लिएर 7 बजेसम्मको इन्टरभल छ टाइम। त्यही भएर सुरुमा के छ त? एक्ज्याक्ट यो 6 बजे छुटेको थियो र यहाँ एक्ज्याक्ट 7मा पुग्यो, मतलब एक घन्टाको डिफरेन्स। तर अब हेर्नुहोस् त, यो 6:10मा छुटेको छ र यहाँ के छ त? 7 बजे पुग्यो। मतलब अब के गर्नुहोस् त, 6:10 र 7 बजे के भयो त? 50 मिनट मात्र लाग्यो। त्यही भएर यो के भयो त? यस्तो के 7, यो 7, यस्तो के सिम्पली बुझ्नु, 7 एएम छ र 6 बजेर 10 मिनट छ भने यो डिफरेन्स कतिको भयो? एक घन्टामा 10 मिनट कम भयो, त्यही भएर 50 मिनट। अब हामी यसलाई सोल्भ गरौँ। 360 इन्टु 50, यो 1800। अब यसलाई फेरि के गर्ने त? 60ले भाग गर्ने। किन? किनकि मलाई केएम पर आवरमा चाहियो, त्यही भएर। अब यो के आयो त? 300। यो के हो त? किलोमिटर, सबै किलोमिटर।
अब त्यसपछि यहाँ पनि हेर्नुहोस्, के गर्नुहुन्छ त? स्पिड मेरो कति छ त? 300 या 450, 450 डी बाई टी। टी कति भयो त? यहाँ 6:20मा छुट्या छ भने कति भयो त? त्यहाँ 7 बजे पुग्यो, मतलब 1 घन्टामा 20 मिनट कम, मतलब 40। यो के भयो त? D is equal to 450 into 40, 1800, 18,000 divided by 60। किन गरियो त 60? किनकि मलाई केएम पर आवरमा चाहिए, यहाँ केएम पर आवरमा छ, त्यही भएर। ल, अब यसरी मेरो डिस्टान्स आइसक्यो। यो के भयो त? 300 केएम, 300 केएम र यो पनि 300 किलोमिटर डिस्टान्स है। सबै के छ त? इक्वल। अब यति भइसकेपछि फर्दर हामी के गर्ने, सोच्नुहोस् अलिकति। अब यति भइसकेपछि एङ्गल हामी फाइन्ड गरौँ, यो एङ्गल, यो एङ्गल फाइन्ड गरौँ र यो एङ्गल। अब हामीलाई के थाहा छ हेर्नुहोस् त, इन ट्रायङ्गल एओबी है अनि इन ट्रायङ्गल बिओसी। अब यहाँ हेर्नुहोस् है तपाईँहरू, हेर्नुहोस् त यो के छ त? यो साइड र यो साइड इक्वल छ। म चेक गरिरहेको छु भिडियो चलिरहेको छ किनभने दुई पटक मेरो भिडियो चलेन, मेरो दिमाग दुखिसक्यो। ल चले। अब यहाँ हेर्नुहोस् तपाईँहरू, यो इन ट्रायङ्गल एओबी है, यो के छ त? दुइटै इक्वल छ भने म यहाँ के गरिरहेको छु? एक्स लेट गरिदिएँ, यहाँ पनि एक्स लेट गरिदिएँ। अब हामी 2x plus यो एङ्गल कसरी फाइन्ड गर्ने पहिला ल फाइन्ड गरौँ त। एङ्गल एओबी कसरी फाइन्ड गर्ने होला त, सोच्नुहोस् त। ल हेर्नुहोस्, यहाँ सबभन्दा पहिला 180 डिग्री माइनस 66 डिग्री, 180 डिग्री माइनस 66 डिग्री गऱ्यो भने कति आउँछ? यति यति रिमेनिङ रहन्छ, यो यति पोर्सन, त्योबाट 70 डिग्री घटाइदिनु अनि मेरो कति रहन्छ हेर्नुहोस् त। 180 degree minus 66 degree minus 70 degree is equal to यो के भयो त? 44 डिग्री। ल अब यति भइसकेपछि अब यसलाई म सोल्भ गर्छु। 2x plus यो आइसोसेलेस ट्रायङ्गल भइहाल्यो किनकि लेन्थ इक्वल छ, 2x plus 44 degree is equal to 180 degree. अब एक्सको भ्याल्यु कति आयो त? 44 degree, 180 degree minus 44 degree divided by 2, यो 68 डिग्री आयो हो। एङ्गल बी र एङ्गल ए 68 डिग्री आयो। अब इन the same way यो ट्रायङ्गलमा हेर्नुहोस् त, हेर्नुहोस् यहाँ के छ त? 66 डिग्री, तर मलाई भित्रको एङ्गल चाहिएको छ। भित्रको एङ्गलको लागि के गर्छु? यो 10 डिग्री घटाइदिन्छु। ल angle COB is equal to के भयो त? 66 डिग्री माइनस 10 डिग्री बराबर 56 डिग्री। अब हामी के गरौँ त फेरि हेर्नुहोस्, 2x plus 56 degree is equal to 180 degree. यो किन भयो त? किनकि दुवै साइड इक्वल छ। यहाँ पनि म एक्स लेट गरेँ, यहाँ पनि एक्स लेट गरेँ। अब त्यसपछि यो चाहिँ मेरो के हुने भयो त? एक्स is equal to यहाँ 180 degree minus 56 degree divided by 2, यो मेरो आयो 62 डिग्री है साथीहरू। यो मेरो कति आयो त? 62 डिग्री। अब म के गर्छु त? एबी र बिसी फाइन्ड गर्छु। So AB, distance of AB कसरी निकाल्ने होला त सोच्नुहोस् त। अब कोसाइन रुल लगाउनुहोस् है, बाई युजिङ कोसाइन ल। अब हामीलाई के थाहा छ कोसाइन ल कसरी यहाँ एप्लाई हुन्छ? यति मेरो कति आएको छ? 44 डिग्री। यो फाइन्ड गरेर यहाँ ल्याएको छु म 44 degree. So cos 44 degree is equal to, अब हामीलाई जे कुरा निकाल्नु पर्छ त्यसलाई के गर्ने त? ल माइनस एबी स्क्वायर। अब छ त? यो 300 को स्क्वायर प्लस 300 को स्क्वायर, अब तल 2 इन्टु 300 इन्टु 300। यो चाहिँ फर्मुला छ, फर्मुला तपाईहरुलाई याद होला। यदि याद छैन भने यसरी गर्नु, एङ्गल छ जे angle cos 44 degree is equal to जे घटाउनु जे फाइन्ड गर्नु छ त्यसलाई हामी घटाइदिने, त्यसपछि बाँकीको दुईवटाको स्क्वायर गरिदिने, जोडिदिने र डिभाइडेड बाई 2 इन्टु दुईटै साइडलाई मल्टिप्लाई गरिदिने। यो चाहिँ हाम्रो यसरी के हुन्छ त, यसलाई अब सोल्भ गर्दैछु। सोल्भ गरेर कति आयो मेरो है त, यो 244.76 है त, एबी स्क्वायर। ल के यस्तो गरौँ, बिए गरिदिउँ किनकि हामीलाई बीबाट भनेछ फाइन्ड गर्न। ल बिए गरिदिउँ, त्यसले केही फरक पर्दैन। यहाँ बिए को स्क्वायर यो हाम्रो कति आयो त क्यालकुलेट गर्नुहोस् त, 2.76। यो मेरो कति आयो 244.76 किलोमिटर है। अब त्यसपछि मलाई बिसी निकाल्नु छ है। बिसी निकाल्न म के गर्छु फेरि यहाँ यो ट्रायङ्गलमा कोसाइन रुल लगाउँछु, बाई युजिङ कोसाइन ल। अब यहाँ हेर्दै जानुहोस् त के हुन्छ, cos 56 degree is equal to, अब यहाँ के गर्नु छ, के को फाइन्ड गर्नु छ बिसी, त्यही भएर म के गर्छु बिसी को स्क्वायर। अब जे जे दिएको छ दुईटै साइड, सरी यो दुईवटा साइड, त्यसको स्क्वायरहरूलाई के गर्ने त जोड्ने अनि 2 इन्टु दुवै साइड। अब यो मेरो कति आयो क्यालकुलेट गर्नुहोस्, 281.683। यो मेरो के भयो त डिस्टेन्स आइहाल्यो। अझै के बियरिङ पनि फाइन्ड गर्न भनेछ। अब बियरिङ फाइन्ड गर्नको लागि ल यति भइसक्यो, अब बियरिङ फाइन्ड गरौँ हामी है। अब बियरिङ फाइन्ड गर्नको लागि सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त, यो जुन 66 डिग्री छ यसलाई म के गर्छु त डब्लुसिबीमा कन्भर्ट गर्दैछु। So WCB CB of OB is equal to के भयो त, यो जुन 66 डिग्री छ त्यसलाई म के गर्छु त 180 डिग्री माइनस 66 डिग्री, यो कति भयो त 180 degree minus 66 degree is equal to 114 degree. यो मेरो आइसक्यो। अनि डब्लुसिबी अफ ओसी कति भयो त 180 डिग्री माइनस 10 डिग्री, यो भइहाल्यो मेरो 170 डिग्री है त। यति 180 डिग्री माइनस 10 डिग्री। ल अब तपाईँ हेर्न सक्नुहुनेछ अगाडि है, बियरिङ अफ बिए चाहिएछ मलाई, बिए is equal to, अब हाम्रो यो 144 डिग्री युज गरौँ, 144 डिग्री प्लस 68 डिग्री है, 68 डिग्री यहाँको यो एक्स एङ्गल लियौँ हामीले 68 डिग्री यो वाला है, यहाँको यो एङ्गल लिएको हामीले 68 डिग्री हामीलाई ओबी को चाहियो, यो एङ्गल लियौँ। त्यसपछि हामीले के गर्यौँ त माइनस 180 डिग्री। ल हेरौँ 140 144 degree plus 68 degree minus 180 degree, यो मेरो के आयो त? यहाँ एकैछिन, 140, ओ सरी, यो 144 डिग्री कहाँबाट आयो? एकैछिन, मैले अलि इरर गरेको छु है त। Minus 66 degree is equal to 114 छ यो 114, त्यही भएर यो पनि के छ 114, 114 degree 68 minute minus 180 degree is equal to यो के गर्यो 114 degree plus 68 degree is equal to 82 minus 180 degree. यो मेरो के भयो त? 2 डिग्री आयो है। अब बियरिङ अफ के चाहियो त? बीसी, बीसी को बियरिङ चाहियो। अब यहाँ के गर्छु म? 114 डिग्री है, बियरिङ अफ बीसी फाइन्ड गर्दा 114 डिग्री प्लस हामीले के गर्यो त? 62 डिग्री हामीलाई एड हुँदैन। किन एड हुँदैन भन्दाखेरि अब त मलाई यो भित्रको एङ्गल दिएछ, तर म यो पोइन्टबाट आइरहेको छु, मतलब बीसी को लाइनमा यहाँबाट यसरी हिट गर्छ, यो बी लाइनबाट यता हिट गर्छ। पहिला त यो बी लाइन चाहियो मलाई, त्यही भएर यो ओबी को यहाँ बियरिङ राखेँ। त्यसपछि यो बीबाट सीमा आइरहेछ, त्यही भएर अब योमा के गर्नु पर्यो त? यो 68 डिग्रीलाई के गर्नु पर्यो त? 360 degree minus 62, sorry यहाँ त 62 छ, यो के हो त? 62 डिग्री हो। अब यो 62 डिग्री के गरौँ त म? 360 डिग्री माइनस 62 डिग्री हो। अनि त्यसपछि यति गरिसकेपछि माइनस 180 डिग्री गरौँ। त्यसपछि के हुन्छ त? 114 degree plus 360 degree minus 62 degree is equal to T minus 180 degree is equal to 332, 300, यो 232 डिग्री आयो। यति हाम्रो के भयो त? यो चाहिँ हाम्रो आन्सर भयो। I hope तपाईहरुले बुझ्नु भएको छ। बुझ्नु भएको छ भने do like, share and subscribe my YouTube channel. Thank you very much.